विष्णु पौडेल पक्राउ परिसकेपछि एमालेको एक किसिमको छटपटी, एमाले अध्यक्ष ओलीको एउटा रोदन जस्तो होइन, यो एउटा प्रतिशोध चाहिँ सरकारले गरे नहुने काम भनिरहँदाखेरि आज बन्दी प्रदेशको रिटको एउटा रिजल्ट पनि आउँदैछ। हिजो 3 दिन थप म्यादलाई लागि राख्ने निर्णय पनि भएको थियो। अब उनको सम्पत्ति शुद्धिकरणको कुरा छ, एमालेमा एक किसिमको छटपटीले तपाईँले के देख्छ राजनीति? एमाले बुझ्नुपर्ने कुरा चाहिँ के हो खास?
यी पाङ्ग्रेहरूको गफ गरिराख्नु पर्ने होइन, होइन। एमालेको जेन्युन कार्यकर्ताहरूमाथिको अन्याय हो। यी बाँकी रहेका डाकाहरूलाई त अब कानुन राज्यले गर्नुपर्छ फेरि। यिनलाई घोटो पारेर हिर्काइहाल्नु पर्ने मान्छे हो नि, यी सध्य होइनन्। यी प्रमाणित भ्रष्टाचारी हुन्, यिनीहरूको वैधानिकता मात्रै पाउन बाँकी हो। र यो शब्दमा एमाले बोल्नु भनेको त्यो गिर्नु हो, किनभने यिनलाई कमाइदिन निम्ति जनता छोरा सडक आएर त्यतिकै निस्किँदैनन्। यिनका कालो खाएका मान्छेहरू र भाडामा आएका टट्टुहरू मात्रै र भोलिको निम्ति केही आश छ भनेर पार्टीको त्यो जिम्मेवारी पदमा दिएको छ नि त, अलिकति हेरे पछाडि गोडो लाउनु, त्योभन्दा सिवाय कुनै पनि जनताले यिनीहरूलाई सडकमा आएर पनि साथ दिएको छैन। गरेको गलत गलत गरे पछाडि कसैले पनि साथ दिँदैन, होइन। र यी पाङ्ग्रेहरूलाई अहिले तपाईँको सरकारमा भएका व्यक्तिहरूको हिजोको राज्य सञ्चालनका जुन प्रकृतिले हेरिन्छ, सदनका कुराहरूलाई हेरिन्छ, हुन त हिजो पनि बाँदरै बाँदर थिए, हेर्नुहोस् सदनलाई कति शुद्ध खतम बनाइदिए, चप्पल हानेर जुत्ता हानी शुद्ध गएका हुन्, हेर्नुहोस् जम्मै त सडक छापहरू नै पुगेका हुन् त्यहाँ, होइन। त्यो ऊ नभए नि कहीँ न कहीँ कतै न कतै कसै न कसैसँग चाहिँ थियो केही क्या, दलका सबैसँग नभए पनि केही न केही सभासदहरूसँग गरिमा राख्ने के गर्ने भन्ने थियो। अब यिनीहरू अहिले आएका त्योभन्दा पनि कबाड छन्, तर यी कबाडहरूमा यी सुध्रेला भन्ने आश गर्छ जनताले, ती फर्केलान् भन्ने आश गर्दैन क्या।
होइन, पूर्व प्रजापति सबै भेला भए एक हुनुपर्छ भने यसरी सरकारले उनीहरूलाई पनि टार्गेट गरेको पनि बुझिन्छ। अब प्रचण्डै जेल जानलाई कुनै गाह्रो छैन भन्ने किसिमका पनि मान्छेले भन्न थालिसके। यो के हिसाबमा हौवा बोल्छन् कि हुनैपर्ने कुरा हो कि?
होइन, एकदम हुनैपर्ने कुरा र यिनीहरूको त यी त अहिलेसम्म टिक्नु नै बर्बाद हुने, जस्तो सेरे भागो होइन, भागो नि त सेरे, यसरी भाग्ने उ गर्ने मात्रै हो नि। यिनीहरूको भाग्दा पनि र यहाँ रहँदा नि अप्ठ्यारो पर्ने भएर मात्रै टिक्या हुने। यी बाहिर गएर गयो इन्टरपोलै लाग्दाखेरि पनि अथवा बागेर हिँड्ने बित्तिकै यिनीहरूलाई जुन देशमा गयो नि त्यही देशमा सिद्ध्याउँछन् मान्छेले, किनभने यिनले त्यति दुःख दिएका छन्। यी पात्रहरूको यिनीहरूले छोडिदिएर गएको थियो भनेदेखि कम्युनिस्टमा केही इज्जत रहन्थ्यो। यिनीहरूले आजको डेटमा पनि यिनीहरूले त्यो अब हामी राजनीतिबाट सन्यास लिन्छौँ भने भएदेखि त्यो शक्ति यिनीहरूको दोस्रो दर्जाको शक्ति रहन्थ्यो। लेगेसी क्या कस्तो हुन्छ भने बाउलाई चोर बनाएर चोरको सन्तान बन्न त सब सन्तानलाई चोर बन्न त गाह्रो हुन्छ नि। त्यसकारण मेरा बाउ त्यति चोर चाहिँ होइनन्, जाने बेला लय लयमा चाहिँ पुग्न चाहिँ पुगेछन् हाम्रा बा पनि, लय लयमा गएका हुन्, तर हाम्रा बा चोर्न चाहिँ गएका होइनन् भनेर भन्न त पाउनु पऱ्यो नि त। त्यो ठाउँ पनि यिनीहरूले राखेनन् कार्यकर्ताहरूलाई। त्यसकारण यिनीहरूका दसौँ लाख कार्यकर्ता के क्रियाशील सदस्य हुँदाखेरि पनि, सक्रिय सदस्य हुँदाखेरि पनि होइन 5-7 लाख भोट पनि ल्याउन सकेन। कारण त्यही हो। हेर्नुहोस् है, अब यी जम्मै जान्छन्, छोडिदिनुहोस् झुटो।
तर अब अहिले अनुसन्धान गर्ने क्रममा जुन विष्णु पौडेलबाट सुरुवात गर्यो नि दोस्रो चरणमा, प्रचण्डलाई पनि लान्छन्,
ए बाबा, भ्रष्टाचार गर्ने जति जम्मै जान्छन्, किन नहुनु, लाग्छ समय 2 वर्ष, ठुलो कुरो होइन।
त्यो सम्भव होला नेपालमा?
सम्भव छ हो र भने पहिला माथिबाट डाँडैबाट आउने हो, डाँडा र पानी चरे पछाडि तल त भेल कत्रो आउँछ आउँछ नि, पस्नु न, पहिला डाँडाबाट भल पाउनु दिनुहोस् न, तल आए पछाडि भेल हुन्छ क्या।
तर अब परिस्थिति के भन्दाखेरि देशलाई समृद्धि पार्नु छ, सुखी नेपाली बनाउनु छ, यसरी धरकपट गरेर जेल हाल्दैमा देश अगाडि बढ्ला, यो चाहिँ सोच्नुपर्ने कुरा हो कि होइन?
यिनलाई त हाल्नै पर्छ, यिनलाई त हाल्नै पर्छ। यी नहालिकन त रासोमा भोलि निस्किहाल्छन् यिनीहरू पनि। कस्तो कुरो गरे तपाईँले, रासोपै त्योभन्दा बढ्ता यो त एआई हो नि त। फेरि रासोपा त एडभान्स सेवा एआई हो नि त, यिनी त इन्टरनेसनल स्ट्यान्डर्डका हुन् त।
रासोपालाई शुद्धिकरण गर्न पनि यतापट्टि हान्नु पर्यो।
यी जम्मैलाई जाग्नै पर्छ। यी जागिएनन् भने रासोपामा भएको मान्छेले हिजोका 35 वर्षलाई जेनजी आन्दोलनले ठोकेर लिएर आउँदाखेरि दुई तिहाई बहुमत ल्याउँदाखेरि त छुन सकेन भने तिमीहरूलाई कसले छुने बाबु? अब फेरि फर्केर आउने तिनै चोरको टिम हो, खाऊ केटा खाऊ, खाऊ केटा खाऊ भनेर भट्टले सिकाऊ। भट्ट गयो, सतीशलालले सिकाउला, अर्कोले सिकाउला, बिचौलियाको कमी छैन। बाँडेर खाउँ भन्न जान्ने छन्। देशमा होइन अन्तर्राष्ट्रिय स्तरमा भ्रष्टाचारको रकम बुझ्न सक्ने हैसियत भएका छन्, यी रासोपामा भएका छन्। तपाईँ के देख्नु भयो? यिनीहरूको क्षमता हामीले देखाएको छैन, गोल्डन वाग्लेहरूको हो। यिनीहरूले घुसै समाउनु पऱ्यो भनेदेखि यो देशमा छिरिक पनि नआइकन जम्मै फेरि फेरि बनाएर उतैबाट घुमाइदिन सक्छन्। यी सबै सन्तान जति जम्मै विदेशमा राखेर त्यो पनि बिजनेसमा केहीमा लिएर गएर कहाँबाट के गर्नुपर्छ, आइटीदेखि लिएर गएर युटीसम्मका उपभोग गर्न जान्ने मान्छेहरू उनीहरू। कम्बोडियामा बसेको लिएर गएर लगानी गरेको डेट मिति तिथि सही गरे प्रोटोकल अमेरिकामा बसेर इन्टरनेटबाट झिक्ने बेलाको जमानाका मान्छे त यी।
मैले त्यो परिस्थितिलाई पनि समाधान गरेर यतापट्टि चाहिँ सबैलाई लानुपर्ने तपाईँले भनाइ त यतापट्टि म्यानेज गर्न।
त्यो यसलाई कारवाही गर्यो भनेदेखि भोलि हामी पनि सधैँ शक्तिमा रहँदैनौँ, त्यो दिन मेरो पनि आउँछ, दोहोरिएर आउँछ। रवि लामिछानेलाई डराउनु परेन नि। अर्को दिन हामीभन्दा बाहिरको शक्ति आएका दिन उसको काम भनेको पहिला हामीलाई थुन्ने हुँदो रहेछ, त्यस पछाडि हुन्छ।
त आरोप त प्रतिशोध लागेको छ नि त ओलीले त फेरि प्रतिशोधको राजनीति भयो।
के को प्रतिशोध नि? प्रतिशोध यी डाकाहरूलाई प्रतिशोध घोप्टो पारेर लातले हिर्काएको भएदेखि प्रतिशोध हुँदैन थियो।
होइन, सरकार बन्नेको 12 घन्टा नभए आफैलाई समातेको ओलीको कुरा छ।
हो त। अनि मान्छे मरे होइन, तपाईँले देखे होइन, बच्चा मरे होइन।
अनि
यो डाकाले 12 घन्टा अगाडि छोडिदियो भएदेखि अब अझै 13 दिन, आजको मितिले अझै त 13 दिन प्रधानमन्त्री खान पाउँथ्यो। आजको दिन त्यो दिन 13 घन्टा अगाडि यसले खड्गेले राजीनामा दिएर निस्किएको थियो भने नि अबको 13 दिनसम्म त्यसैले आजको 13 दिनसम्म पनि उही हुन्थ्यो प्रधानमन्त्री, होइन?
यो असारभरि
ल त्यसले राजीनामा दिएर गयो, अहिले त व्हाइट बडी हुन्थ्यो, व्हाइट बडी हुन्थ्यो नि, के हुन्थ्यो त्यहाँ? सामाजिक सञ्जाल बन्द नगरे भए 13 दिन खान्थ्यो। ती बच्चाहरू मर्नुभन्दा अगाडि मर्या थाहा पाउने बित्तिकै राजीनामा दिएर हिँडेको थियो भने तत्काल नयाँ सरकार बनाउने गठन हुन्थ्यो। नयाँ सरकारमा शेरबहादुर प्रधानमन्त्री बन्थे, प्रधानमन्त्रीको घर फोड्नु कोही जाँदैन थियो, आग लाउने मान्छे हुँदैन थियो देशमा। यिनले आग लाउनलाई त यो समूहले जेन्जीवाला भनेको यो डिपी स्टेटवाला समूह, त्यसले त अब दुर्गा प्रसाईकै बेला पनि मान्छे तयारी गरिसकेका हो नि।
होइन क्या, बालेन शाह चाहिँ बढी एमाले अथवा ओली लक्षित भयो क्या, प्रतिशोधात्मक राजनीतिमा ऊ चाहिँ हो यो कुरामा लागे, यो त राम्रो कुरा भएन भनेको त अहिले पनि त्यही देखिन्छ होइन।
हो एकदम एकदम एकदम। अहिलेको अवस्थामा गगनको के रविको शत्रु गगन, बालेनको शत्रु ओली, यो भन्दाखेरि अनुपयुक्त शब्द बोलियो भने जस्तो लाग्दैन। राष्ट्र पुरैले विश्वास गर्छ त्यसलाई।
तर बालेनले खालि ओलीलाई मात्रै लेखेट्ने, एमाले मात्रै लखेट्ने त्यो राम्रो कुरा हो त, देशको प्रधानमन्त्री हो नि त बालेन त।
होइन, भ्रष्टाचारीले कस्तो कुरो गरे नि एमाले, भ्रष्टाचारी नेताले होइन, बतासे आए पछाडि गरे, बतासेलाई तान्दा, ओम्नी ढकाल तान्दा, आठ आने तान्दा, पानी ट्याङ्की तान्दा, यिनीहरूमा तपाईँ हामीलाई के समस्या? लक्षित हुन्छ त्यो, लक्षित हुन्छ। लक्षित त ऊ यो हो, त्यो 8 लाख रुपियाँ पैसा र काठमाडौँमा घर चाहियो भन्ने मान्छे, त्यसलाई पक्री खोजी त्यो चाहिँ खत्तम भयो बालेनको काम। 8 आने पक्रेर के को खत्तम हुन्छ? उसले त माग्छ त राज्यसँग, सुकुम्बासी हो, मलाई एउटा घर पनि चाहियो, यत्रो उ गर्नलाई राज्यले अब काहीँ नदिए पछाडि घर पनि चाहियो, अनि गरी खाने ठाउँ पनि चाहियो, गरी खानलाई नै 8 लाख चाहियो। आयो होस्, अब सही कुरो गरे हो त्यसले, जग्गा र घर दिएर हुँदैन है।
सुकुम्बासीलाई
कस्तो कुरो गरे तपाईँले? दैनिक आय आर्जन नभएसम्मलाई केही दिएर नि हुँदैन भने होइन।
जग्गाले खान पुग्दैन।
कस्तो तपाईँलाई ल 70 करोड रुपियाँ सहितको एउटा घरभित्र लिएर गएर राखिदिने, भित्र पैसा पनि तपाईँकै भयो, सुन पनि राखिदिने 10-20 किलो घरभित्र राख्ने, बाहिर निस्किनु नदिने, पानी धारो नराखिदिने, पैसा दिए कि तपाईँलाई के मृत्युदण्ड दिए?
कुनै बिघा कट्ठा आना जग्गा दिएपछि बेचेर खान्छन् कि भन्ने, केही व्यवसाय गर्छन् कि भन्ने पनि होला नि त।
हुँदैन, हुँदै हुँदैन, त्यो दिनै हुँदैन,
एउटा नेपाली त जग्गा हुने बित्तिकै धनी, जग्गा हुने बित्तिकै धनी, अझ काठमाडौँमा घर जग्गा भए झन् धनी भन्ने छ नि त यहाँ त सोचाइ।
त्यही पनि त्यो दिनै हुँदैन। हो, त्यो सोचाइ भएर त अनिखेर त्यसलाई परिवर्तन गर्नलाई नयाँ सोच के त? अनि नयाँ सोच भनेको कुनै पनि व्यक्तिले तपाईँले चाहिँ दुःख गरेर बैङ्कको ऋण लिएर ब्याज तिरेर किस्ता तिरेर काठमाडौँ घर जोगाउनु पर्ने, अनि चौरा आएर बसेको तपाईँहरूलाई चाहिँ राज्यलाई 2 पैसा योगदान नपुऱ्याएको मान्छे 2 रुपियाँ योगदान छैन। तपाईँको त कम्तीमा महिना 3 लाख रुपियाँ पैसा युट्युबले दियो भने नि 18,800 बुझाएको छ, उल्टो फर्मको रजिस्ट्रेसन बुझाएको छ, घर भाडा तिर्नु भएको छ, अन्य व्यक्तिहरूलाई बजार चलाउनु भएको छ, त्यसले काहीँ केही नगरेर त्यसलाई घर दिनु चाहिँ किन पर्दैन?
उसले त लालपूर्जा चाहिहाल्यो, ठाउँमा चाहियो।
उसलाई लालपूर्जा चाहियो, घर दिनुपर्ने। त्यो जन्मेको छ दरिद्र घरमा, नभए मतीले दरिद्र भएको छ, त्यसलाई चाहिँ दिनुपर्ने राज्यले अर्काले तिर्या करबाट हो।
तर सरकारले अहिले 25 लाख दिएर लखेट्यो नि त, यत्रो पानीमा एउटा नैतिकता हुन्छ नि सरकारमा, अनि नैतिकता चाहियो नि सरकारको पनि चाहियो कहाँ लखेट्ने?
के को सरकारले नि सर त्यसको बाउको तिमीको बाउको हो, ठिक छ, लगट्ने त हो, लगट्ने हो, लगट्ने पनि हो। अनि मैले के भने अर्को सुन्नुहोस्, ल किन कहाँ बस्नु पाउँछ त्यो?
मान्छेमा एउटा अधिकार हुँदैन, मानव अधिकार त जन्मजात हुन्छ।
के को अधिकार? देश सबैको हो, देश सबैको। म भन्दैछु त मैले त्यहाँ बस्नु पाइँदैन, खोला छेउमा बसेर यहाँ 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 गे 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 गरिराख्नु पाइँदैन। मैले भनेको सरकारको जिम्मेवारी के?
जाने कहाँ?
कहाँ जाने
छैन त मैले दिए उपाय, यिनलाई लगन्ने मैले त्यहाँ पाइँदैन, सिधै दिनु हुँदैन, चारन जग्गा पनि दिनु हुँदैन, एक रोपनी खेत पनि दिनु हुँदैन, यिनलाई गरी खान पनि दिनु हुँदैन, यिनलाई गरेर खाने ठाउँ दिनुपर्छ, दान दिनु हुँदैन।
भन्नुहोस् त्यसो भए।
मैले के भने अहिले 1000 घर एकै ठाउँमा बनाऊ, 10,000 घर बनाऊ, त्यही घरमा लिएर घर अनि राख। अनि चाहिँ त्यो केटाले भने जस्तो 8 कोठे घर 8 लाख रुपियाँ पैसा नि दिने दिने घरको 1 करोड ऋण 30 वर्ष भुक्तानी, ब्याज पर्दैन। 8 लाख काम गर्नलाई किस्ता तिर्नु पर्यो, महिनैपछि जम्मा गर। तेरो घर लिलाम हुँदैन, गर्दैनौँ हामी, लिलाम गर्ने होइन वर्षमा। तैँले किस्ता रोकिस्, एक वर्ष किस्ता रोकिस् भने अब त्यस पछाडि म अर्को नयाँ सहर बनाउने ठाउँमा तँलाई सस्तो घरमा लगिदिन्छु, यो घर आऊ अर्कालाई दिन्छु।
फेरि ट्रान्सफर।
त ट्रान्सफर चाहियो नि, उसले चाहिँ बुझाउनु पर्दैन। अनि 30 वर्ष लगाएर 1 करोड रुपियाँ पैसा बुझाउँदा 4 कोठे घर 30 वर्ष पछाडि सुकुम्बासीको आफ्नै नामको घर भयो भने त्यो सञ्चित र बचत होइन उसको। आखिर त्यो घरको सम्पत्ति त उसैको हो त, उसैलाई दिएको छ त। त्यो गर्दाखेरि आम जनताले तिरेको करको पैसामा पनि अप्ठ्यारो परेन, उसले पनि सुविधा सम्पन्न आवासमा आजैदेखि बस्यो र उसले पनि कमाएर राज्यले दिएको चिज फिर्ता गर्न पायो। यो मिलौ पहिलो कुरा त्यो हो। विश्व बजारमा होमलेस मान्छेहरू धेरै छन्, सबैलाई 10% डाउन पेमेन्ट गरे पछाडि घर दिन्छन्। अनि दिनौँ काम गर्ने हो, 15 दिन कमाएको पैसाले किस्ता तिर्ने, अर्को 15 दिन कमाएको पैसाले भात खाएर डुल्न हिँड्ने। नगरी खान पाइँदैन। चरा छाउराले पनि, चराले पनि गुण, हुरी बतास पानी बर्खा कति कति झेलेर लानुपर्छ त्यसले। उसले चाहिँ बनाएको छैन घर, उसले हुर्काएको छैन बच्चा, खोजेको छैन सरकार।
तर गरिब मारा सरकार भनेर, गरिब मारा सरकार भन्ने आरोप लाउँछन् नि एमालेहरूले।
सब त्यसका गरिब मारा गरिब बनाउने त लुटेर खाने गरिब मारा कि गरिबलाई गर्ने। मैले यो सरकारलाई पनि सपोर्ट गरिरहेको छैन, किनभने सुकुम्बासी समस्याको भत्काइहाल्यो, यो सक्यो। मैले ऐलानीको जग्गा पनि दिनु हुँदैन, त्यो पनि दिनु हुँदैन। यिनै काहीँ कतै केही नभएका मान्छेहरूलाई त्यसैलाई हो, फोहोर हो, कचरा हो, जम्मा गर्नुहोस्, कम्पोस्ट भयो, त्यसमा समृद्धि छ। तर कम्पोस्ट बनाएर मलबाट समृद्धि मकैको गोबर निकाल्नलाई छ नि प्रोसेस लाग्छ, समय लाग्छ, तर समृद्धि आउँछ ग्यारेन्टी। कम्पोस्ट मल हालेको ठाउँमा बाली सप्रिँदैन भन्ने केही छ ग्यारेन्टी? केही बाली बिग्रेला, घुनपुतली लाग्ला कुनैमा, बाँदर दुम्सीले चुड्ला अलिअलि, तर बाली नै हुँदैन भन्ने हुन्छ कम्पोस्टमा? बनाऊ कम्पोस्ट, यसलाई देशमा बजारको जरुरी छ। किसानले उत्पादन गरेका चिज अलिकति बढी हुने बित्तिकै उत्पादन बिक्री हुँदैन, कहिले खोर्सानी बिक्दैन, कहिले गोलभेडा बिक्दैन, कहिले दुध बिक्दैन, कहिले दही बिक्दैन, कहिले अब डिडिसीको घिउ बेच्दैन बिक्दैन, कहिले जनता प्रयोग गर्ने मान्छे नभएर पेट्रोल पम्पमा पेट्रोल बिक्दैन। विद्या कलेज खोलेर बसिया, कलेज खोल्ने मान्छेहरूका +2 कलेज खोलेर बसिया मान्छेहरूको के अरे त्यो क्याम्पस, ब्याचलर मास्टर डिग्री पढाउने कलेजहरू खोलेका ठाउँमा विद्यार्थी छैन, छ पढ्ने। सिटिइभिटीमा मान्छे पढ्न मान्छे आएन। इन्जिनियरिङ कलेजहरूले, प्राइभेट कलेजहरूले स्टुडेन्ट पाएन। किन पाएन? बनाउनु पर्दैन त्यो वातावरण, त्यो मार्केट चाहिँदैन, उत्पादन चाहिँदैन।
मैले तपाईँलाई आर्थिक
राज्यले सोच्ने के? त्यसकारण यी डाकाहरूको यी हिजोका फटाहरू छन् नि, शेरचन्द ओलीहरू, यिनीहरू त पिग्ली पिग्ली बाटा ढलेर त्यो के अरे त्यो अपाङ्ग भएर छ नि, एउटा खुट्टो तेर्स्याउँदै यिङ यिङ गरेर हिँड्दाखेरि पनि छ नि, यिनलाई बाटा थुथु गरेर थुथु गर्दै हिँड्नुपर्ने मान्छे हुने, त्यति कमाएका छन् यिनीहरूले।
त्यति साह्रो पनि नभनौँ न, मान्छे जनयुद्ध गरेर आएका हुन्, सर्वहारा वर्गका लागि भनेर आएका थिए, एमालेसँग मिल्ने, काङ्ग्रेससँग मिल्ने।
गरेर अनि के खाना लुट्नलाई गरे होइन, लुट्नलाई गरे होइन।
प्रचण्ड अहिले पनि आफ्ना कुरा गरिरहेछन्, तत्काल बाँधगता गरिहाल्नुपर्छ, नभएदेखि यो क्रम भङ्गता गरेन भने हुँदैन भन्छन्।
त्यो फटाको के नाम लिनुहुन्छ त्यो धुन्धकारीको? त्यो धुन्धकारी भित्र जानु हुँदैन। के को क्रमभङ्गता?
अनि
धुन्धकारीलाई अहिले कसैले नटेरे पछाडि आज हिजो बेलुका ऋषिसँग नारायण काजीले अलिकति अब भयो म सक्दिनँ भन्ने भएछ। हिजो ओलीले पनि छोडिदियो र गाउँले छोराहरू सबैले यिनीहरूको त्यो कार्यक्रममा जम्मैले थुकिया देखे पछाडि धुन्धकारीले म अब क्रमभङ्ग भने त म अध्यक्षको पद छोडेर पनि राजनीतिमा सक्रिय हुने भनेको क्रमभङ्ग होइन।
त्यही हो मेरो क्रमभङ्ग भनेर पार्टी छोड्छु भन्न थालिरहेछ अहिले। कुन दिन समातिन्छ तुरुन्तै आउँदैछ समाचार। हेर्नुहोस्, अब पार्टी छोड्नका निम्ति क्रमभङ्ग, म जहिले नै अध्यक्ष पदमा नबस्ने भनेर भनिछ, अध्यक्ष छोड्छु भनेको क्रमभङ्ग होइन भनेर आज नारायण काजीले हिजो बेलुका भनेको छ। अर्थात् अस्ति छ नि 14 गतेको दिन, 14 गतेको कार्यक्रममा यति जनताले घृणा गर्यो नि, त्यहाँ त तपाईँको हास्य कलाकार 4 जनाको प्रोग्राम छ भने भए पनि टिकटै पाइँदैन, त्यति भिड हुन्थ्यो फ्रीमा भने पछाडि।
होइन, देशमा यस्तो रहेछ क्या, गगन थापाले भन्थे नि बिचौलियाहरू प्रधानको बेडै पुग्यो भन्ने भन्ने कुरा गर्थे। अहिले विष्णु पौडेल, दीपक भट्टहरू होइन, अग्रवालहरू पक्रिराख्दाखेरि जुन हिसाबमा अहिले गन्जागोल देखियो त्यति बेला वास्तवमा सेटिङ रहेछ, हुँदो रहेछ होइन। जोसँग नि देशलाई कसरी हुन्छ, कताबाट हुन्छ, बार्गेनिङ, पद प्रतिष्ठामा किनबेच
कुरो के भने सुन्नुहोस्, यहाँ सुन्नुहोस्, बतासे भट्टराईले के भन्छ भनेदेखि अर्थमन्त्रीलाई 10% नराखिकन योजनामा पैसा हालिँदैन भन्छ।
होइन, कहिले पनि परेन,
परेन, तपाईँ कहाँ योजना बन्ला अर्थमन्त्रीलाई पहिले 10% खातामा पैसा जम्मा गर्नुपर्छ योजनामा भनेर बतासेले भन्यो।
जुनसुकै योजनाको पनि।
यो शब्द एउटा पोइन्ट टु the noted हो, हेर्नुहोस् है एउटा। दोस्रो, कहीँ पनि 5 देखि 10% पैसाको कमिसन नदिकन कुनै पनि ठेकेदारले हाम्रो भौतिक पूर्वाधारका कुनै पनि काम पाएन। त्यो थाहा छ नि तपाईँ हामीलाई। बिलोमा हाल्नु छ, कमिसन फाल्नु छ, हो कि होइन? अब तपाईँ मलाई भन्दै लिएर जानुहोस् ल, 70 सालभन्दा यतापट्टिको पैसा हिसाब गर्नुहोस्, एभरेज 2 खरबदेखि सुरु गर्नुहोस्, 2.5 खरब, 2.75 खरबसम्म, अहिले सालसम्म 2.75 खरबसम्म राजस्व खर्च हुन थालेको छ। एभरेजमा हामीले 2 खरबले राखौँ वर्षको वार्षिक। हेर्नुहोस् है, यो 12 वर्षमा 70 सालदेखि अहिलेसम्मको 12 वर्षमा 12 दुना 24 खरब भयो। 24 खरबको हुन आउने 10% मात्र हिसाब गर्दाखेरि पनि 2 खरब 40 अरब रुपियाँ पैसा इज वैधानिक कमिसन, 2 खरब 40 अरब, अर्थात् एक वर्षको पुरै बजेट खर्च विकास निर्माणमा खर्च हुने पैसा जम्मै वर्षमा। अहिले भन्छौँ नि तपाईँको यी जम्मैले भन्छ नि अहिले कति पैसा अरे विकास निर्माणको भन्छ नि, 2 खरब, 2.5 खरब, 3 खरब, 2.75बाट माथि गएकै छैन, 2.5 खरबभन्दा हुने नै होइन, 3 खरबको आउनु कि 4 खरबको बजेट आउनु। तपाईँको बजेट आउँदाखेरि पुँजीगत खर्च भनेर कति आउँछ म तपाईँलाई भनिदिन्छु, कति पैसा खर्च हुने। ल हेर्नुहोस् है, 20% फ्रिज खाता, 20% पहिला तपाईँले सुरुमा 20% पैसा राख्नुहोस्, यो 6 महिने अर्धवार्षिकमा सच्याउने, 4 खरब छुट्याउने, 6 महिना पछाडि आएर सच्याएर 20 खरब 20% संशोधन गर्ने, संशोधनको 20% घटे पछाडि कति हुन्छ सन्तोषजी, कति हुन्छ? अब 80% आयो होइन, 80% आए पछाडि 80%को 20% त एभरेज 20% त फ्रिज खाता, फ्रिज खाता गयो कतिमा होइन, 8 दुना 16, 16% गयो, 64% बाँकी रह्यो।
हो।
64%को 13% त भ्याट शीर्षकमा सरकारले लग्यो, भ्याटैमा लग्यो त हो नि उसैलाई फिर्ता हो। अनि 13 छक्का 78, 7-8% त्यहाँ गयो। हेर्नुहोस्, 7-8% त्यो गए पछाडि 13% भ्याटा 7-8% बराबर त्यो पैसा गयो, त्यो आयो 58मा। अब 10% कमिसन सुरु फेजको 10% कमिसन हो, जुन पैसा अहिले पनि 25 गतेभित्र हिजोकै कर्मचारी र सेटिङमा बस्ने भनेदेखि बिल निक्लिँदा दिन यही महिना हो, 1.5देखि 2 खरब निकालेर होइन, जम्मा 5देखि 5% कमिसनको भने पछाडि त्यो टोटलको 5% अहिले बुझ्ने हो। अन्तिममा ठेकेदारहरूबाट 5% बुझ्दाखेरि 1.5 खरब भयो, 15 पञ्चे 75, 70देखि 75 अरब रुपियाँसम्म, 1 खरबसम्म जेठदेखि अहिलेसम्म लिएर आएर असारसम्म गरेर 1 खरब रुपियाँ पैसा कमिसन खाने दिन हो, बेला हो यो। 70-75 अरब पैसा जान्छ त्यसरी। त्यो पर्सि बिल निकाल्दाखेरि 7-8 अरब रुपियाँ पैसा त तपाईँको त्यत्तिकै जान्छ। बिल बाहिर निकाल्दा दिन कर्मचारीलाई बयलमा हालिदिनु पर्ने पैसा 7-8 अरब त्यसरी जान्छ। अब त्यो नि घटाउनुहोस्, अब भए पछाडि अब जम्मै तपाईँले 10% त्यो घटाउँदा 48देखि 50%ले विकास हुने टोटलमा। अनि 4 खरब छुट्याउँदाखेरि जम्मा 2 खरबको होइन पुँजीगत खर्च, ल भ्याटै जोडे पनि 60% होइन खर्च जम्मा, भ्याटको भ्याटैमा जाउँ त, अब राज्यको रोटेसन भनेर भनौँ न तल भ्याटलाई भ्याटलाई रोटेसन भन्ने हो भने पनि 60% भन्दा 1 रुपियाँ पैसा पनि खर्च हुँदैन नेपाल सरकारको बजेटबाट। अनि बजेटबाट 60% खर्च गर्दै लिएर जाने भए पछाडि कति पैसा छ, कति हुन्छ, दुई चान्चुन होइन। अनि यिनीहरूले त 10% यिनीहरूले करप्सन गरेकै पैसाले 2 वर्ष 3 वर्षको बजेट त ती सिद्धियो। त्यसमाथि विदेशी दाताहरूबाट ऋण लिएर आएर ऋणबाट कमिसन खाएर अनि आयोजनाहरूलाई ढिला सुस्ती गराएर राष्ट्रिय सार्वजनिक खातालाई बोझ बोकाएर त्यो ब्याज तिरे पैसा चाहिँ यी चोरहरूले खाएको घुस खाएको पैसाको ब्याज होइन हामीले तिरे। मेलम्ची कतिमा बन्थ्यो? 12-15 अरबमा। पुग्यो कति? 70-75 अरब
हो, त्यो कसरी पुर्यायो क्या यो चाहिँ सेटिङ?
हो। ढिला गर्ने, ऋण थप्ने, घुस खाने, तलब खाने,
त्यस्तो हुन्जेलसम्म कुनै प्रधानमन्त्री स्तरको सरकारी निर्णय एउटा केही
जम्मै खाना गएका त चोरहरू। त्यही भएर त यी कुकुरहरूलाई मान्छे नभन्नुहोस् न भने मैले, यी कुकुरहरूलाई मान्छे नभन्नुहोस् भनेको कारण त्यो योजना 17 अरबको 19 अरब रुपियाँ पैसा लाएर 2 अरब रुपियाँ त्यही बेला खाएर पानी हामीलाई 64 सालमै काठमाडौँ पानी ल्याइदिएको थियो भने नि जनता छोराले जेनजी आन्दोलन हुँदैन थियो होइन, जेनजीको आन्दोलन हुँदैन थियो।
नियन्त्रण गरेको। त्यो किसनजीको कुरा, किसनजीको पालादेखिको कुरा थियो नि यो, होइन त?
तपाईँको उयो बनेपा धुलिखेलको बाटो थियो नि 3 वर्षमा बन्न पर्ने, ठिक छ खाऊ, 4-4 अरबमा दिए, 8 अरबको 10% खायो होइन, 8 अरबको 10% खाँदा 80 करोड भयो, 80 करोड यिनीहरूले खायो, 7.5 अरब रुपियाँ काम भयो, 80-90 करोड 1 अरब रुपियाँ पैसा ठेदारले कमाए दुइटाले गर्दा, त्यो पनि छोडिदिनुहोस्, 6 अरब पैसा जान्थ्यो। 8को ठाउँमा 9 पुऱ्याउ, 10 पुऱ्याउ, 1-1 अरब खाऊ। तर यो बाटो हामीले 2 वर्ष अगाडिदेखि नै हिलो छारोबाट मुक्त भएको थियो भने के हुन्थ्यो? हर एक पटकले तिनीहरूले त्यो मात्रै पैसा पारेनन्, कतिवटा अप्ठ्यारो पारे हेर्नुहोस्। एउटा ल म तपाईँलाई भन्छु, म एउटा पपल ठाउँ दिन्छु मेरै गाउँको होइन, मेरो गाउँ एरियाले त्यहाँबाट बुझ्नु होला, बाहिरबाट सुन्ने मान्छेहरूले हेर्नु होला। काभ्रेको अर्नीको राजमार्गको धुलीखेलबाट काठमाडौँबाट जम्मा 30 किलोमिटरमा धुलीखेल हुन्छ, धुलीखेलबाट खावा भनेको 4200 मिटरको बाटो बनाउनु पर्ने छ। आज 5 वर्ष अगाडि अघिल्लो चुनावमा बाटोमा खाल्लो भयो भनेर त्यो खाल्लो बनाएको कि गोकुल बास्कोटाले विकास गरे कि खाल्लो पारे भनेर भोट माग्दाखेरि उफ्रिया मान्छे म, भिडियो भाइरल भएको त्यतिखेरको, त्यो बाटो अहिलेसम्म सम्पन्न भएको छैन, हेर्नुहोस् भएको छैन। त्यहाँभन्दा अगाडि 3 चोटि पिच भएको 5 वर्ष त्यो बाटो ओभरल्यापिङ। अब म तपाईँलाई भन्छु के भने त्यो बाटो हरेक गाडीले 4 किलोमिटरको लागि कम्तीमा 30 मिनट टाइम छुट्याउनु पर्थ्यो हामीले। हरेक पटक मोटरसाइकललाई 30 मिनट लाग्थ्यो हो। त्यो कति वर्ष? लगातार 4 वर्षसम्म। मेरो मोटरसाइकलमा चढेर आउँदाखेरि मोटरसाइकलले आधी घन्टा इन्जिन चल्ने बित्तिकै त्यो बाटो जम्मा 4 किलोमिटर भनेको मेरो 8 मिनटको बाटो थियो। 30को स्पिडमा नि मेरो 8 होइन, 40को स्पिडमा आइन्थ्यो, 30को स्पिडको बाटो राख्नुहोस् 8 मिनट थियो। 22 मिनट मेरो इन्जिन जल्दाखेरि कति फ्युल गयो होला मेरो एउटा मोटरसाइकलको। हरेक दिन एउटा टिपरले आधी घन्टा बढी आउँदा आधी घन्टा जाँदा हरेक दिन त्यसले त्यो 22-22 मिनटसम्मको टिपरको इन्जिन चल्नलाई कति फ्युल चाहिन्छ। अहिले त्यो तेलको दुबई र कतारमा पठाएको ती कन्ज्युम भएको तेलको मात्र हिसाब गर्ने हो भने नि 3टा होइन, 4 किलोमिटर होइन, 40 किलोमिटर बाटो त त्यहाँ बन्ने तेलले नयाँ बाटो बन्थ्यो, नयाँ। त्यो जम्मै झ्वाम भेरिएसन 31 करोडको टेन्डरबाट अहिले पुनः उसले लिएर गएर खाएको थपेर अर्को 31 करोडमा लागेको भिडियो थियो, 31 करोडमा 4 किलोमिटर बाटोको। पहिलाको 31 करोडमध्ये उसले आधी काम गर्दाखेरि लिएर गएको के के काम छ नि, वर्क सर्टिफाई गरेर लगाएको काम छैन उसको, त्यो बराबरको कामको कहाँबाट दिने त्यो पैसा लिएर गयो जनताको। अनि घाटा कति, फेरि समय कति व्यतीत, 6-8 जना मान्छेले ज्यान गुमाए एक्सिडेन्टको कारणले।
त्यो त अत्यन्तै महत्त्व अमूल्य जीवन गयो।
यी सबै कुरा जोड्नुहोस्। अनिखेर त्यो खड्गेलाई तपाईँ भन्ने कि यो प्रचण्ड धुन्धकारीलाई मान्छे भाँडो भन्ने, त्यो अनिखेर व्हाइट बडीलाई भन्ने, केवल कमिसनको निम्ति। यो एउटा यस्ता योजनाहरू त देशमा हजारौँ, 31 हजारवटा प्रोजेक्टहरू छ लन्च भएको छन् देशमा।
अब तपाईँ त्यो बुझ्नुहुन्छ नि यो सेयर बजार आर्थिक अवस्था। अब आज 6 महिना यताकै सबैभन्दा कमजोर बिन्दुमा पुग्यो सेयर बजार, मान्छे आत्महत्या गर्ने स्थितिमा पुग्न लागिसक्यो। तपाईँ हाम्रै सेयर खसेको होला कतिको भयो? यो सरकार आएपछि आशा निराशा भयो कि आर्थिक स्थिति सुधार्ने कुरामा यो किन यो
एउटा कुरो सुन्नुहोस् है, आर्थिक स्थिति एउटा कुरो के छ भने नि, यो सेयर बजारका मरे मर्छन्, म त भने नि, म गरिब मरे पनि मरोस्, यो धनी मरे पनि मरोस्, सुन्नुहोस् पाउनुहोस्, मरोस्, मलाई त्यो चासो राख्दिनँ मैले, त्यो भन्नलाई भन्न बाँकी राख्दिनँ भन्न खोजेँ मैले।
सेयर बजारमा किन यस्तो भयो यार? त्यो सबैको घरका मान्छे पर्छ नि
किनभने यो देशमा बिचौलियागिरीहरू थाहा हुँदा हुँदै उकासिया किन? एक पख्नुहोस् न, होइन हुँदैन के त, के को सामान्य जनता नि खाना आएको होइन त, त्यसले नाफा खाने बेला अर्काले डुब्नुपर्छ होइन।
होइन, सामान्य जनता हुन्छ, निमुखा जनता हुन्छ, भइहाल्छ कि भन्ने हुन्छ।
पहिला कुरो बुझ्नुहोस्,
अर्काले नोटिफिकेसन नाफा हुँदैन।
तपाईँले सेयर बेच्ने मैले किन्ने, म महँगोमा पऱ्यो भनेदेखि म डुबे पो तपाईँले कमाउने होइन
होइन, सेयरको नीति नै त्यही रहेछ त, नियम यो के गर्ने त अब त्यो
हो। अब सुन्नुहोस्, नीति त होइन नि, नीति तपाईँले अहिलेसम्म लगानी गरेर नबुझ्या।
के हो त?
कम्पनीको रेट अफ रिटर्न के, प्रडक्सन कस्तो, मार्केट भ्यू के, उसको सम्पत्तिको छ नि प्रोभिजन्सहरू कतिको छ, बुक भ्यालु कस्तो, यसको एनालाइसिस गरेको छ बजारमा। यतिखेर 4200 इन्डेक्स पुग्थ्यो नेपालको सेयर बजार, तर अहिलेसम्म कोही पनि नडुबिकन सेयर बजारमा उतार चढाव हुन्छ, फ्लेक्सिबल मार्केट हो त्यो हुन्छ, तर at the end of the year inflation rate बराबरको तपाईँको ग्रोथ हुन्छ।
हो अनि
अन्तर्राष्ट्रिय मान्यता उनीहरूका 11,000, 15,000, 17,000 पुगेको छ, पुगेको छैन। जस्तो तपाईँको यो जगदम्बा सिमेन्ट आजभोलि आएर आइपिओमा प्रिमियममा बेचेर घ्वाप फ्याक्ट्री बेच्ने रेटा नाफा खाएर हिँड्नलाई भाङ लाएर बनाएको होइन, नत्र के हुन्थ्यो त्यो त्यतिखेर तपाईँको करोड रुपियाँमा 3-4 करोडमा तपाईँको त्यो भयो त्यो जम्मै फ्याक्ट्री राख्ने सबै बिघा जग्गा 3 लाख 2 लाख 3 लाख बिघामा जग्गा किनेको छ। 50 सालमा कति लाख बिघामा किने होला जग्गा? ती प्लान्टहरू करोडका प्लान्ट हुन्, करोडका, अरबका होइनन्। प्रोजेक्टै अरबको थिएन। त्यसले अहिलेसम्म दिनको एक बोरामा 20 रुपियाँ मात्र नाफा कमाएर जाँदाखेरि कति पैसा कमाउँछ होला एक वर्षमै? अहिले पछिल्लो चरणमा त एक वर्षमै उसले पुरै साउ उठाउँछ त्यो कम्पनीको, उठाएको छैन हो। अब तपाईँले त्यो कम्पनीमा लगानी गरेको सेयरबाट आज जगदम्बाको जुन सुलभ अग्रवालको जगदम्बाको जमिनको मूल्य बढेर कहाँ पुगेको छ हो, त्यो वृद्धि दर तपाईँको ग्रोथ थियो। हिजो 3 लाख रुपियाँ बिघाको थियो, अहिले 3 लाख रुपियाँ धुरमा आइपुग्यो नि त, बुझ्नुभयो? त्यो फ्याक्ट्रीको जमिनको मूल्य बढेको प्रपर्टी होइन, त्यो के अरे हाम्रो स्थिर सम्पत्तिको मूल्य बढ्यो, त्यो मूल्य तपाईँको प्रति सेयर कितामा थपिएर जान्छ। अनि त्यस पछाडि गएर कम्पनीले नाफा कमाउँछ, बोनस दिन्छ, बोनसको इन्कम हुन्छ, वा बोनसलाई रिइन्भेस्ट गर्ने भयो भने तपाईँलाई राइट सेयर दिन्छ। राइट सेयर दिएर तपाईँलाई कम्पनीको एक्सप्लानेसन गरिन्छ। राइट सेयरको रूपमा प्रोपर्टीको भ्यालु अनुसार तपाईँको राइट सेयर जोड्दाखेरि तपाईँको मूल्य त्यहीँबाट नाफाको रूपमा आएर जोडिएर बसिया हुन्छ। यसरी इन्भेस्ट हुँदै गर्दाखेरि जति बेला मान्छेलाई पैसाले अलिकति मार्केटमा पैसा खाँचो हुन्छ त्यतिखेर मान्छेले आफ्नो सेयरका किताहरू बेचेर घर खर्च टार्छ। त्यो बेलामा डिमान्ड कम, सप्लाई बढी भए पछाडि रेट घट्छ, त्यो बेला घाटा हुन्छ, त्यस्तो बेला किन्ने हो। त्यस पछाडि गएर मान्छेको कमाइ अलिकति राम्रो आउने बेला हुन्छ होइन, आयो मकै झल्क्यो टोपी, गयो मकै धोतीन टोपी,
त्यसो अन्तिममा यो सरकार
त्यो शब्द यो शब्द प्रयोग हुने गरी लिएर नगएको भए यो फ्लेक्सिबिलिटीले के गर्थ्यो भने अन्ततगत तपाईँले केही मात्रामा बेच्दै केही थप्दै लिएर जाँदाखेरि तपाईँको अहिले 4000 4500 पुग्या हुन्थ्यो। यो पटक पटक 4 पटक 5 पटक मान्छे झुन्डिने बेला पुऱ्याइसक्यो त यसले।
त्यही त, अब आशा के गर्ने अन्तिममा भन्नुहोस् त यो समग्रमा।
आशा छ तपाईँले सेयर बजार नहातिदिनुहोस्, लगानी चुप लाएर बस्नुहोस्। अब सेयर बजारको सिस्टम अलिकति गएको थियो। अब अहिले सरकारले के गर्थ्यो, 10% नाफा, ए 3% नाफा छैन बुक भ्यालुमा, त्यही मार्केटको भरा भाउ बढे खान्छु भनेर बसिया मान्छेलाई गोल्डन ओइलले 10% लाभ कर लगाइदियो, रेट अफ रिटर्न 3% छैन
यो सुधार्नु पर्यो।
होइन। अनि त्यसपछि गएर यो भएको नाफामा अझै घटाइदियो नि त, अलिअलि आउने कमाइमा पनि घटाइदियो नि त। भोलुम भने 10% भने ख्याल ख्याल होइन नि त। अनि हाई लेभल इन्भेस्ट गर्ने मान्छेहरूको इन्ट्रेस्ट रेट बैङ्कको तिर्नु छ, फ्लेक्सिबिलिटी मार्केट रिस्क कभरेज गर्नु छ, अनि त्यस पछाडि गएर बल्ल निकालेको नाफा, त्यो नाफाको ट्याक्सको रेट पनि त्यति माथि छ। कसले लगानी गर्छ अनि? अनि गोल्डन वागले तपाईँले गोल्डन सुदन गुरुङ क्षमता भएर नि गृहमन्त्री भए होइन, गोल्डन वागले देश बनाउन आएको पनि होइन।
हस् हस्, धन्यवाद समय।
यो ढुक्क हुनुहोस्।